हुन्छ, सम्पूर्णमा ओम। आज चाहिँ भदौको 1 गते धादिङ जिल्लाको पतञ्जली योग समिति धादिङको आदरणीय प्रभारी बद्री प्रसाद सुवेदीज्यूको आज जन्म उत्सव। हामी चाहिँ यहाँ कणेश्वर माविमा 10 जना होइन, 10 जना भाइ बहिनी, विपन्न वर्गका भाइ बहिनीहरूलाई उहाँलाई चाहिँ एउटा ड्रेस किन्न पनि समस्या थियो होइन। विद्यालय पोसाक चाहिँ उहाँको तर्फबाट हामीले यहाँ चाहिँ स्कुलमा हस्तान्तरण गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु र सँगै सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुरलाई अब किन
हरूको अवस्था उहाँले योग साधना केन्द्र योग कक्षा लिन आउँदाखेरि देख्नुभएको थियो र त्यसै सन्दर्भ उहाँको दिमागमा यहाँका विद्यार्थीलाई केही मैले सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँको मानसपटलमा रहेको थियो र त्यही अनुरूप उहाँले आफ्नो जन्मदिनको उपलक्ष्यमा हाम्रा 10जना छात्र छात्राहरूको लागि चाहिँ विद्यालय पोसाक वितरण गर्नुभयो। वितरणको लागि यहाँ उपस्थित हुनुहुन्छ। साथै उहाँसँग योग साधनासँग सम्बन्धित धेरैजना हाम्रो पाहुनाहरू पनि उपस्थित हुनुहुन्छ। सर्वप्रथम चाहिँ हामी ताली बजाएर उहाँको 57औँ जन्मदिन दिनको उपलक्ष्यमा हार्दिक अफिस कोठामा हार्दिक स्वागत गर्दै उहाँको सुन्दर भविष्य र सदा सधैँ खुसी सन्तुष्टि मिलोस् भन्ने हामी हाम्रा इष्ट देवता पशुपतिनाथसँग चाहिँ कामना गर्दछौँ र उहाँको सधैँ भगवान पशुपतिनाथ सधैँ दाहिने हुन् भन्न पनि चाहन्छु। र यस कार्यक्रममा अम्बिका सुवेदी महिला महामन्त्री योग साधना केन्द्र धादिङ उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्दछु। शरण कुमार श्रेष्ठ पतञ्जली योग समिति कोषाध्यक्षलाई उहाँलाई पनि आसन ग्रहण गर्न चाहन्छु। अधिकारी दाई हाम्रो सुन्दर बस्ती योग ध्यान केन्द्र प्रभारी उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। भेषराज ठकुरी स्वास्थ्यमा हामीलाई अप्ठ्यारो पर्दा पनि हामीले सम्झिरहने व्यक्ति उहाँ आज यस विद्यालयमा उपस्थित हुनुभएको छ। सुन्दर बस्ती योग ध्यान केन्द्रका मन्त्रीलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र हामीसँग धेरै चिर परिचित हाम्रो विद्यालयमा दुई तिनचोटि आइसक्नु भएको रामकुमार थापा, जसले चाहिँ हाम्रो विद्यार्थीहरूलाई मनोसाथ सामाजिक परामर्श दिनको लागि हो र अप्ठ्यारो परेको बेला जुनसुकै समयमा पनि म दिन तयार छु भनेर प्रतिबद्धता जनाउनु भएको। अध्यक्ष तथा जन्म दिनको उपलक्ष्यमा बद्री सुवेदीज्यूलाई म हाम्रा 10जना भाइ बहिनीहरूलाई चाहिँ पोसाक वितरण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। पढेर सुनाउँछु। सन्दीप रन्तेल कक्षा 8। सबैलाई तेस्रो चाहिँ सोनी रन्तेल कक्षा 6। सोनी त्यही हो, त्यही हो।
अब भेषराज आउनु, भेषराज अब आउनु।
सन्देश
उता हेर्नु है,
नेपाली लेखेको सन्देश नेपाली।
अब उहाँलाई आउनुहोस् त,
अनि
हजुर
सन्जु नेपाली,
ताली बजाउनु सबै खुसीहरू।
ईशा थापा मगर।
ल
ल आउनु, हस्तान्तरण तपाईँलाई गर्नुपर्छ।
ल।
हजुर, यो चाहिँ क्लास शिक्षक।
हार्दिक अनुरोध गर्दछु। वितरण गरिदिनु भएकोमा बद्री सुवेदी लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु।
हस् नारायण धन्यवाद।
धन्यवाद। र चोला हामी सधैँ यस धरतीमा रहँदैनौँ र हामी यो पृथ्वीमा रहन्जेल हामीले आफ्नो विभिन्न समयमा विभिन्न पात्रको रूपमा चाहिँ हामीले भूमिका निर्वाह गर्नुपर्दछ र मानव कल्याणलाई लाग्नु भनेको हाम्रो वैदिक हिन्दू सनातन धर्म अनुसार हामीले हाम्रो अन्तिम लक्ष्य भनेको चाहिँ स्वर्ग जानु हो। मानव सभ्यतालाई बचाइराख्ने, दिन दुखी गरिबहरूलाई सहयोग गर्ने नै कार्यबाट नै हामी आफ्नो अन्तिम लक्ष्यमा पुग्न सक्छौँ भन्ने हाम्रो पुराणहरूमा चाहिँ उल्लेख रहेको छ। त्यो कार्य गर्नुभएकोमा सदा उहाँको चाहिँ उन्नति प्रगतिको चाहन्छु। विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण साथीहरूको तर्फबाट चाहन्छु। र यस पोसाक वितरणमा आफ्नो दुई शब्द राखिदिनको लागि रेशम अधिकारी दाई सुन्दर बस्ती योग ध्यान केन्द्रको प्रभावकारीलाई हार्दिक अनुरोध गर्दछु।
विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, पतञ्जली योग समिति धादिङका जिल्ला प्रभारी बद्री सुवेदीज्यू, महिला पतञ्जली योग समिति धादिङका महामन्त्री अम्बिका सुवेदीज्यू, पतञ्जली योग समिति धादिङका प्रभारी बद्री सुवेदीज्यूको आज 57औँ जन्मदिनको उपलक्ष्यमा उहाँले यो कर्णेश्वर माविमा अत्यन्त केही विपन्न छात्र छात्राहरूलाई पोसाक वितरण कार्यक्रम सम्पन्न गर्नुभएको छ र हामीले बिहान पनि उहाँको जन्मदिनको शुभकामना दिइसकेका छौँ। म पुनः फेरि उहाँको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो वास्तवमा हामीले के सोच्छौँ भन्दाखेरि म अहिले हिँडिरहेको छु, म अहिले एक्सर्साइज गरिरहेको छु, म उकालो हिँडिरहेको छु, ओह्रालो हिँडिरहेको छु होला भन्ने।
र साथसाथै।
सबैजना एकपल्ट हामी सबैजना ज्ञान र ध्यान मुद्रामा बस्न अनुरोध गर्दछु। सबैजनाले एकदम आनन्दपूर्वक दृष्टि बन्द गरेर योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च देहेन केन योपाकरतं प्रवरं मुनिना पतञ्जलि प्राञ्जलिरानतस्मि, पतञ्जलि प्राञ्जलिरानतस्मि।
मलं शरीरस्य च देहिनः योपाकरोतं प्रवरं मुनिना पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि।
सबैजना मनन गर्दै हाम्रो परम पूज्य योग ऋषि स्वामीजी महाराज परम श्रद्धेय आचार्य श्री महाराजको विशेष ध्यान गर्दै हामी उहाँकै सानिध्यमा हामी योग गर्ने गर्दछौँ। एकछिन बच्चाहरू साइलेन्ट बस्छन्, एकै मिनट बच्चाले यसो हाम्रो दिनचर्या सुरु हुन्छ। बिहानको ब्रह्ममुहूर्तको समय, ब्रह्म भनेको परमात्मा हो, मुहूर्त भनेको समय हो। जसले बिहान परमात्मासँग भेट्न इच्छा छ, परमात्मासँग लीन हुन मन छ भने 3देखि 5 बजे उठ्ने, अनि मात्रै परमात्मासँग लीन हुन सकिन्छ, भेट्न सकिन्छ। ब्रह्ममुहूर्तसँग उठेर योग अभ्यास गर्ने गर्छौँ। निश्चय पनि आज हामी यस कर्णेश्वर विद्यालयमा हाम्रो उपस्थित भएको छ। म यो कार्यक्रममा आजको यो कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय व्यक्तित्व यसै विद्यालयका प्रह विष्णु हरि अधिकारीज्यू, सह प्राध्यापकज्यू लगायत उपस्थित शिक्षक शिक्षकहरू र हाम्रो साथमा आउनुहुने धादिङ जिल्ला महिला प्रभारी अम्बिका सुवेदीज्यू, म पतञ्जलि समिति धादिङका कोषाध्यक्ष शरण कुमार श्रेष्ठज्यू, सल्लाहकार कल्पना थापाज्यू, सुन्दरवती ध्यान केन्द्रका आदरणीय व्यक्तित्व, मैले मान्नुपर्ने व्यक्तित्व हुन्छ प्रभारी रेशम अधिकारीज्यू, त्यसै गरी समाजसेवी व्यक्तित्व अत्यन्तै श्रद्धा गर्छु, अत्यन्तै सम्मान गर्छु, सबैको मनमुटु बस्न सक्ने बस्ने खालको व्यक्तित्व हुन्छ सुन्दरवती ध्यान केन्द्रका मन्त्री भेषराज ठाकुरज्यू। हाम्रो साथमा हुनुहुन्छ सधैँभरि आफूलाई छायामा राखेर अरूलाई पर्दामा ल्याउने व्यक्तित्व, अहिले त वास्तवमा भने अलिक बढी भेट्ने क्रममा अति सधैँभरि भेटिरहँ बसिरहँ जस्तो लाग्ने व्यक्तित्व हुन्छ। हाम्रो रामकुमार थापा पत्रकार पनि हुनुहुन्छ, वाणिज्य साधन केन्द्रका सल्लाहकार हुनुहुन्छ। यहाँहरू सबै उपस्थित सबै मानवहरूमा हार्दिक नमन छ, श्रद्धा छ, सम्मान छ। हामी वास्तवमा अहिले के कुराहरू सञ्चालन क्रममा सरले भन्नुभयो अनि हाम्रो प्रभारीज्यूले भन्नुभयो, यशोधरा सरले, वास्तवमा जीवन के हो, हामीले जीवन कसरी बुझ्न अलिक गाह्रो छ, कठिन छ। जीवन पहिला जीवन बुझ्नुपर्छ। जीवन चाहिँ बुझ्यो भने संसार सबै मेरो जस्तो प्यारो लाग्छ, सबै के लाग्छ, सबै आफ्नो जस्तो लाग्छ। पहिला जीवन बुझ्ने, जीवन बुझ्नलाई पहिला योग, योगबाट आरोग्यता, आरोग्यताबाट सुरु हुन्छ। 12 नम्बर छ, त्यो अहिले टाइम छैन मलाई भन्न, कुनै बेला मैले यहाँ क्लास चलाउँदा भनौँला। त्यो भित्र हामी पसेपछि सबै प्रिय लाग्छ, सबै आँखाको नानी हुन् जस्तो लाग्छ, कसैको कोही देख्दा पनि बिजाउँदैन। त्यस्तो जीवन हो, त्यो चाहिँ जीवन हो। जीवन धेरै मान्छेले भोग्ने कसरी भन्ने कुरा छ। त्यस कारणले गर्दा आज हामीले कुनै यहाँ धन सम्पत्ति अथाह भएर कसैलाई हात बाँड्न मन लाग्दैन। हाम्रो पहिला कुरो त भावना र विचार तयार हुनुपर्छ। भनिन्छ नि, शरीर, आत्मा र मन। यो आत्माले के मान्नु पर्यो, सबै मेरो परिवार हुन् भन्ने, सबैलाई मैले लक्ष्मण रेखाभित्र राख्न सक्छु है भन्ने भाव झल्क्यो भने आफूले खाने घाँस कटाएर पनि थोरै अब दिन दुखीहरूलाई, असहायमा परेकाहरूलाई हामीले सहयोग गर्न सक्छौँ। जस्तो हामीले भन्ने गर्छौँ नि, अब विश्वको अहिले धनीको एलन मस्क हो। एलन मस्कलाई पनि सम्पत्तिको कहिले पनि पुगेको छैन, धेरै मिहिनेत र श्रम गरिरहनु भएको छ, अझ बढी कमाउनु परेको छ। तर हामी सामान्य सामान्य हुन सामान्य मानिस हौँ, तर के हुनु पर्यो, मानिस हो तर धन सम्पत्ति भएर होइन, मन चाहिँ हुनुपर्छ भन्ने हिसाबले जोसुकै हामीले सेवा भावमा लगाउन सक्यौँ भने निश्चय पनि हामीलाई भगवान् कृष्णले भने जस्तै कर्मण्य धिकारस्ते मा फलेषु कदाचन, तपाईँले कर्म गर, कर्म गर अर्जुन, तर फलको आसक्ति नबन, फल त स्वतःसिद्ध प्राप्त हुन्छ। भेषराजजीको कहानी सुन्दा मेरो पनि त्यस्तै दर्जना कहानी छ, कहाँबाट कहाँ आइपुग्नु भएको छ, कहाँबाट कहाँ आइपुगेको छ। अहिले हामी कम्तीमा एक सय कपडा लगाएर एक साथ खान सक्ने भएका छौँ, अरू हामीसँग केही पनि छैन, तर कर्मले भएको हो। आज हामीले सबैले गरेको कर्मले भोलि हाम्रो सात पुस्तालाई राम्रो गर्छ। विगत हाम्रा पुर्खाले राम्रो गर्दै भएर आज हामी जहाँ थियौँ, तर यहाँ आएर कम्तीमा यो समाजमा घुलमिल हुन सकेका छौँ, समाजलाई हात बढाउन सकेका छौँ, समाजलाई केही भने पनि यसो यसो अलिअलि मलम लगाइदियो, चोट लागेको ठाउँ मलम लाउन सकेका छौँ। त्यो पुर्खाको then हो। त्यस कारण अब हामीले आउने सन्ततिलाई के गर्ने हो हामीले तय गर्नुपर्छ, अहिले तय गर्ने हो। पहिलो कुरो दुईवटा कुरा सम्झेपछि धेरै पर्दैन। दुईवटा कुरा, नम्बर एक हो सत्यतामा रहने, सत्यता नम्बर एक सत्यतामा रहने, त्यो भित्र धेरै हजारौँ कुरा पर्छ, हजारौँ कुरा पर्छ सत्यतामा। अनि दोस्रो कुरा हो परोपकारीमा लाग्ने, परोपकारी। यति दुईवटा कुरा, सत्यता, परोपकारी, यति दुईवटा पुग्यो भने संसार त्यो भित्र सबै चिज आउँछ। यति हामीले गर्न सकौँ, केही पनि होइन, मात्रै आएर साक्षात्कार गर्ने मौका अवसर मिल्यो। हाम्रो हेड सरले यसो फोन गरेको थिएँ, हुन्छ सर भन्नुभयो। मलाई जेठ महिना होला हामी यहाँ आयौँ, आएर यसो त्यहाँ हामीले एसेम्ब्ली टाइममा 1 घन्टा पौने घन्टा क्लास थियो, यसो हेरेँ त्यहाँ कता कता मन छोयो, केही देखेँ विद्यार्थी त्यस्तो। अनि सरलाई मैले कल गरेँ, सर मैले के गर्न सक्छु र म यसो भेटघाट गर्नु भने हस् भन्नु, आएर बाबु नानीसँग भेटघाट भयो। यतिले केही पनि पुग्दैन सर, अब सम्भव भएसम्म हामीले सबैजनाको हातेमालो गरेर अघि बढ्न सक्यौँ भने निश्चय पनि अब कसैलाई अप्ठ्यारो परेर यसो माथि तानिदिने होइन, कोही लड्न लागेको छ भने यसो रोकिदिने,
गाडी राखेको बुझ्नु पर्यो। हजुरको नम्बर हो यो? हजुर अर्को बोल्नु भएको म मुजिया भाइलाई कल गर्छु कि त्यसो भए मुजिया कल गरिहाल्छ नि त।
कसैलाई एक छाक पनि खाना छैन भने यसो भोजन गराइदिने, कसैको नाङ्गो आङ छ भने यसो ढाकिदिने, यति गरौँ, परोपकारीभित्र त्यो पर्छ। अनि सत्यताभित्र के पर्छ, मात्रै तथ्य मात्रै बोल्ने, नहुने कुरा बोल्दै नबोल्ने, हुन सक्ने मात्रै बोलौँ। त्यो भएपछि भगवान् कृष्णले यति भन्नु दुईवटा कुरा दिनुभएको छ, अरू धेरै केही गर्नुपर्छ भन्ने छैन। फेरि कलियुगमा त यति सजिलो छ कि हजुरले अहिले गरेको कर्म एक घन्टापछि नै थाहा हुन्छ, धेरै पर जानु पर्दैन, कस्तो कर्म गरे हो यी थाहा हुन्छ। त्यसले गर्दा मेरो अनुरोध छ सबैजना अत्यन्तै यहाँ विद्वान व्यक्तित्व बिचमा मैले सूर्य लागेको बेला बत्ती बाले जस्तो हुन्छ, मैले धेरै कुरा बोलिरहँदा सूर्यको अगाडि बत्ती बल्न जस्तै होला, त्यो म धेरै बोल्न चाहन्न। तर जे जति मैले मनमा भावना जे आउँछ यसो प्रस्तुत गरे मात्रै पस्किया मात्रै हो। र यहाँहरूको भावलाई मैले कदर गर्दै यहाँहरूकोबाट मैले आशीर्वाद थाप्दै भोलिको दिन पनि यहाँहरूको आशीर्वाद म प्रति लागोस्। आज शुभ जन्मदिनको दिनमा यहाँहरूले मलाई भावनात्मक हिसाबले आशीर्वाद दिनुभएको छ, यो सधैँ मैले कदर गर्नेछु, ग्रहण गर्नेछु। र म यो पतञ्जली योग समिति भाले थोरै एउटा कुरा राखेर म टुङ्ग्याउनेछु। निश्चय पनि केही कुराहरू हाम्रो समाज सरले राख्नु भएको छ, केही कुरा बिच सरले राख्नुभयो, अनि आउने साथीहरूको टाइम नभएर हामीले सबैले भाव राख्नलाई मिलेन, सबैको परिचय गर्दै मैले भाव राखेको छु। वास्तवमा योग भनेको के हो भने योग भनेको जोड्नु, जोड्नु मात्रै भने पुग्दैन। जोड्ने भनेको के जोड्ने? जोड्नु भनेको शरीर, मन र आत्मा तिनटालाई जोड्नु। तिनटालाई जोडेपछि के हुन्छ, त्यसले के गर्छ हामीलाई? जस्तो हामीले बिहान उठेर सञ्जीव मन्त्र भन्छौँ, सञ्जीव मन्त्रमा यति प्रभावशाली त्यहाँ वर्डहरू शब्दहरू हाम्रो छ र त्यो भावले के गर्छ, हामीलाई दिनभरि चल्ने मार्ग, प्रशस्त मार्ग खोलिदिन्छ। हामीले भन्ने सञ्जीव मन्त्रले जो कोहीले भन्न मिल्छ। पहिले पहिले हामीलाई मात्रै जिम्मा दिएको थियो, बाहुन भन्ने मात्रै भन्न पाइन्छ भन्ने थियो, तर होइन है, महिला पुरुष सबै यो दुनियाँमा दुई जातभन्दा अरू कोही पनि छैनौँ, ओन्ली महिला पुरुष सबैले भन्न पाइन्छ। ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यति शब्द सबैले बिहान उठेर नित्य कर अभ्यासी भन्ने गर्नु। र भन्ने त्यो भित्र के छ? सर्वस्व परमात्मा, प्राणहरूका प्राण, दुःख विनाशक, सुख स्वरूप, सकल जगत उत्पादक, वर्णन गर्ने योग्य शुद्ध स्वरूप तेज, सर्वत्र विजय गराउने ईश्वरको ध्यान गर्नु, जसले हाम्रो बुद्धिलाई सत्मार्गमा प्रेरित गर्दछ। हेर्नुहोस् त, यो शब्द एक एक पोइन्ट केलायौँ भने यो अथाह हजारौँ लाखौँ शब्द छ, सबै सृष्टि नै भित्र अटाउँछ। यति भन्न हामीले सकौँ र योगमा लागौँ। र यो मलाई लाग्छ मैले विगतमा पनि सरलाई भनेको थिएँ, सम्भव हो भने हाम्रो विद्यार्थी केही 8 क्लासभन्दा माथिको विद्यार्थी र यहाँका अभिभावक गार्जेनहरू र शिक्षक शिक्षिकाहरू यहाँहरूले आह्वान गरिदिनुहोस्। भदौको केही लास्टपछि हामीले यो प्राङ्गणमा पुग्छ, विद्यालयको प्राङ्गणमा पुग्छ पनि यहाँ हामी योग गराउन हामी शिविर चलाउन तयार छौँ। यति यहाँको यसै जसरी बैठक बसेर ल यो गरौँ, यत्रो महत्त्वपूर्ण एक हप्ता शिविर चलाउन मलाई इच्छा छ। यहाँहरूले बोलाइदिनु भयो, तयारी गरेर भने यहाँहरूप्रति आभारी हुन्थेँ। म जिल्ला पञ्चायत समितिको अध्यक्ष हिसाबले मैले प्रत्येक धादिङ जिल्ला कुना कुनामा मैले काहीँ पनि कसैलाई पनि शोकमुक्त, रोगमुक्त, भोकमुक्त बनाउने उद्देश्य छ। यति मेरो अनुरोध छ, यति बेला राखेको हुनेछ। र आज विद्यालयले बोलाएर हामी कम्ती केही गर्न नसक्ने आएर हजुरसँग बसेर साक्षात्कार गर्ने मौका र अवसर दिनुभयो। यहाँहरूप्रति म आभार व्यक्त गर्दै मेरो वाणीलाई म यहीँ विराम दिन्छु। हस्, सबैमा जय होस्। ओम। यो नै हजुरलाई हो, लाइनमा लाइनमा हजुर लिनुहोस्,
अनि लिएर क्लासमा जानु सर, लिनुहोस् अनि क्लासमा जानुहोस् ल।
यो हजुरलाई हो, यो लिनुहोस्, क्लासमा जानु है हजुर, लिएर लिनु, लिनु हजुरलाई यो लिनु, लिएर क्लासमा जानु, खाने जानु, घरमा जानु, हजुर दिनु सबैले लिनु। एउटै एउटा हो सरलाई देखाउनु। गणेश्वर माध्यमिक विद्यालयमा विशेष गरी आज अलि विपन्न परिवारका बालबालिकालाई हामीले अरू त के सकिन्छ र यसो हात बढाउने कार्यक्रम भयो र हामीलाई साथमा आउनु भएको छ आदरणीय व्यक्तित्व महिला पञ्चायत समितिका महामन्त्रीज्यू, त्यसरी हाम्रो पञ्चायत समिति धादिङका अत्यन्तै मिलनसार सहयोगी मनका धनी हाम्रो शरण कुमार श्रेष्ठ, त्यसै गरी आउनु भएको छ मेरो प्रिय मित्र भेषराज खान ठकुरी, जो सधैँभरि मानिसको मन र मुटु आत्मामा बस्न सक्ने खालको व्यक्तित्व हुन्छ। हामी यसरी आएको छौँ। कृष्णनाथ सर आउँदै हुनुहुन्छ, हाम्रो रामकुमार थापा सर आउँदै हुनुहुन्छ, हामी कल्पनाजी बहिनी जो आफू चाहिँ सधैँभरि डाँडा पारी बसेर अर्कोलाई प्रकाश दिइरहने खालको मेरो कल्पना थापा बहिनी हुनुहुन्छ। यहाँहरू सबैमा मेरो नमन छ। कल्पना बहिनी पनि वास्तवमा हँसिलो रसिलो सधैँभरि मुस्कान छोडिरहने, जसरी बिहान फुल फक्रिन्छ नि त्यो चाहिँ फक्रिरहने, त्यसो फक्रिरहने बहिनी हुन्छ।
त्यस्तै फर्किनु कसको चेला, कसको चेला?
यहाँ सबै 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 हो, गुरु नै फक्रिन थाल्यो भने त्यस्तो।
ल एकदम हुन्छ।
हस्, सबै नारायण हो, गुड।
हजुरहरूको पनि मन यसरी नै बढोस् होइन, गुरुको जस्तै होस् भन्न चाहन्छु।
हस्, धन्यवाद। हो, Narayan.
Thank you.